आज हामीहरू अब चाहिँ यसो घुमफिर गर्न छुट्टीको दिन जर्मनतिर हिँडिराखेका छौँ। यहाँ आएर बिच उसमा जङ्गलमा यसो नास्ता पानी खाजासाजा खाएर हिँड्ने तर्खरमा छौँ। र आजको भिडियो कस्तो बन्छ, के गर्छ, कस्ता कस्ता ठाउँमा गइन्छ, के गरिन्छ, सबैले हेरेर यसो लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यहाँ नास्ता सास्ता गर्दैछौँ। अब जङ्गलमा दाउरा काट्न गएर यसो मुढामाथि बसे जस्तो गरेर बसेर खानासाना खाजासाजा खाएर हिँड्न लागि छ।
खोलो।
अब यस्तो उयो नेपालमा जस्ता चाहिँ झरनाहरू छन्, जङ्गल छ।
कुन ठाउँमा आइयो भेना हामी?
यो चाहिँ जर्मनको यही बोर्डमा छ झरनाहरू, त्यो डङ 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 झरनाहरू झरेका छन्। यो यस्ता ठाउँमा आएपछि यो एकदम छुट्टै आनन्द हुन्छ, शान्त हुन्छ। त्यही भएर यस्तै यस्तै ठाउँमा घुम्न एकदम मलाई पनि मनपर्छ। ल सुदीप, केही छ बाबु भन्न?
अब भेनासँगै आइयो बिदाको दिन यसो मन मिलाएर, मौसम पनि राम्रो छ। टक्क मुढामा बसेर नेपालको याद आउने खालको
खानेकुरा खाँदैछौँ।
सिन पनि छ, खाना
ल अब रूपाको के छ भन यसो चाहिँ कस्तो लाग्यो?
केही छैन दाइ, सबै ठिकै छ। छुट्टी थियो, सबै भएर आइएछ पार्कतिर। यो खाने अनि पार्कभित्र जाने, खेल्ने, त्यही हो।
हाम्रो बुढीको चाहिँ अब रुवा लाएर अब अलिक जाँदा सन्चो त छैन। अब यहाँ नास्ता खाने गएर खै टिकाराम कता गयो खै?
ल दिदी आउनुभयो, एफएल पार्कमा आउनुभयो दिदी पनि। अब स्वास्थ्यले साथ दिदीलाई नदिएको कन्डिसन छ। गाडीहरू आउँदैछन्, भर्खर स्टार्टिङ भइरहेछ। भिनाजु पनि हिँड्नु भएको छ। यो ठाउँमा अहिले खिचौँला बारेमा हेर्दै जानु। हामी आएपछि नै लगभग कन्टिन्यू गाडीहरू आइरहेछन्। लगभग यो ठाउँमा क्यापासिटी भनेकै 3-4 हजार गाडी अट्ने रहेछ। अहिले लगभग 1000 भन्दा बढी गाडी कटिसके। ओहो, तपाईँ पार्किङ गर्ने देखाउने मात्रै 4-5 जना राखेको रहेछ स्टाफै। अब यो त पुरै स्टाफै छन् ती।
ल अब हामी एफएल टावरमा जाँदैछौँ।
गजबको रहेछ क्या।
अब एफएल टावरको नजिक नजिक आउन थाल्यो, यस्तो छ दृश्य।
गयो सबै गरेर चाहिने, अनि फेरि ट्याक्क बस भन्दाखेरि बस्छ है। बिहान गयो, क्यासै आउँछ सबै चिज, क्यासै आउँछ, क्यास क्यास ट्याक्स तिर्नु पर्ने केही परेन, तुरुन्तै आयो।
ल हेर्नुहोस्, भान्सा उता गयो।
तपाईँको हरेक दिन आउनु पाएको पैसा। अनि
अब हामी यहाँ उसमा चाहिँ अब छिर्यो। यहाँ धेरै ठुलो छ पार्क। अब भित्र खेल्नेदेखि लिएर जीव जनावरहरू हेर्नेदेखि लिएर धेरै छ भन्ने कुराकानी भएको छ। यहाँ मान्छेलाई फरक फरक किसिमको देखाउँदो रहेछ। अब मेरो अब IT थ्रीको देखाइदिएछ। यहाँ यस्ता फोटो खिच्ने ठाउँहरू रहेछन्। उसले फेरि यो हिँड्ने ठाउँ भनेपछि अब गाह्रो पर्छ, के गर्नु
हिँड्न भएन, हिँड्न गाह्रो भयो अरे, अलि फुलेर।
पाएन। ए ल अलिक खोल्ला नि त्यसो भने त।
यो जुत्ता मात्र ठुलो रहेछन् क्या।
ए यस्ता यस्ता जनावरहरू यहाँ अब हेर्ने कुराकानी भइरहेछ।
घुम्दै हेर्दै सरर सबै ठाउँहरू हेर्दै, सबै ठाउँमा घुम्दै जानुभएको छ। मान्छेको भिडभाड धेरै छ, क्लिन इन्भाइरोमेन्ट छ, गर्मी लागेको अवस्था होइन, रमाइलो नै छ के अरे।
रमाइलो छ, यसो खेल्ने हो, अहिले टाइम पास त हो, ठिक छ। यता उता हेर्ने दुनियाँ के रहेछ भन्ने बुझ्ने।
यो जङ्गल नेपालकै जस्तो छ क्या?
नेपालमा यस्तो छाँटको जङ्गल त अब कहाँ हुन्छ, अब यहाँ बनाएका जङ्गलहरू हुन्, नेचुरल जङ्गल छ।
बनाएको त्यही त नि,
यिनी बुट्टा छन्, अरू अरू पनि छन्, काँडा छन्, के छन्, यहाँ छैन, छर्लङ्ग बनाएको छापिएको छ।
त्यही त नि, एकदम। दिदीले नि रहर चाहिँ गर्नुहुन्छ, घुम्ने रहर एकदमै। स्वास्थ्यले कम्प्लिटली साथ नदिए पनि आज घुम्न आउँ भनेको।
धेरै
खुट्टै सानो क्या आलु पल्तिर
अब यहाँ यो जङ्गलभित्रै यस्ता वन बिरालाहरू पनि रहेछन्।
ए
काले वन बिराला भन्छन्, यो नि लगभग चितुवा खालको हुँदो रहेछ, यस्तो हुँदो रहेछ। एकदम रमाइलो भइरहेछ। हाम्रो चाहिँ घुमाइ, आजको घुमाइ एकदमै राम्रो छ। हजारौँको सङ्ख्यामा मान्छेहरू चाहिँ यहाँ उ गरिराखेका छन्। खेल खेल्ने, जनावर हेर्नेदेखि लिएर सब कुरा चाहिँ यहाँ रमणीय छ।
यसमा चढ्न मिल्थ्यो होला होइन?
चढ्न मिल्थ्यो होला, पछि चढाउँला, घुम्न आएपछि घुम्ने नि। खुट्टा तानिन्छ यसो, सधैँ बसिएछ एकै ठाउँमा नसा खुम्चिहाल्यो।
नसा त के खुम्छ नि भनेर हिँडे हिँडै त हो हामी त। तपाईँहरूलाई भन्न मिलो, हामी त कुद्या कुदै हो, जहिले नि कुद्या कुदै हो हामी त।
उही नेपालमा जस्तै ढुङ्गासुङ्गा पहराहरू यस्तो यस्तो रहेछन्। त्यो पार्कमा लामो समयसम्म घुम्ने, तल खोलो रन्केको छ। उहीँ बुटोलबाट गुल्मी जाँदाखेरि ए हिँडे जस्तो बाटो रहेछ यहाँ। तर एउटा पर्यटकीय क्षेत्र बनाएर
यहाँ ट्रेन आउँछ र, ट्रेन आउँछ र।
यहाँ यस्तो रमणीय बनाएको छ। यहाँ चाहिँ त्यो घोरल रहेछ, ठ्याक्कै ढुङ्गा जस्तै, ठ्याक्क नचिनिने रहेछ ल। त्यसरी पहाडमा त्यसरी पत्थरमा गएर त्यसरी बसे घोरल। बस्नु यसभित्र पनि छन् घोरलहरू। हामी उकालो चढ्यो उही गाउँतिर जस्तो गाउँ बेसी गरिन्छ, त्यस्तो ढङ्गको देखियो। एकदम रमणीय ठाउँ रहेछ। सबैसित ग्रुपमा घुम्दाखेरि एकदम रमाइलो लागिराखेको छ। म त फेरि यस्तै ठाउँहरूमा घुम्न गर्न मन पराउँछु। शान्त जङ्गलमा स्वच्छ हावा, यताउता रमाइलो भइरहेछ। ओहो, ए यहाँ केटाकेटी जर्मन भयो भने यिनीहरू नेपाली भाषामा रुने रहेछन्। यो हाँस्ने र रुने चाहिँ हाम्रै भाषामा गर्ने रहेछन्, जसले जे गरे पनि
जे होस् आजको घुमाइ राम्रो भइरहेको छ भन्नुपर्छ। अनि कस्तो लाग्दैछ भाउजूलाई, हिँड्न गाह्रो भएको छ कि छैन?
खुसी छ, रमाइलो लाग्यो।
रमाइलो लागेको छ अलिकति चाहिँ यसलाई स्वास्थ्यले। यहाँ यी हाम्रो देशतिर हुने पुराना सामग्रीहरू यहाँ यसरी राखिएको रहेछ दर्शकहरूलाई, यहाँ आउन घुम्न आउने मान्छेहरूलाई देखाउनलाई। हाम्रोमा हुने खोल, आजभोलि हाम्रोमा कुटकुच गर्ने जस्तो त्यो मेसिन। अब यहाँ यिनी गधाहरू छन्, घोडा छन्। यो पुराना पहिलाका यिनी घोडाहरू गधाहरू यस्ता रहेछन्। यी बाख्रा यिनी हाम्रोतिर पनि खरी बाख्रा, यी सानोतिनो चोचे यसरी पालेर राखेका छन् यी चोचेहरू।
र सिङ भएकै गोरुहरू छन् यहाँ, बोटहरू चलाइराखेका छन्। अब हामी यहाँबाट यो सबै हेरेर यसरी बच्चाहरूलाई खेलाउने, बच्चाहरूले खेल्ने त्यस्तो रहेछ। यतातिर पानीमा यहाँ रहेछ रमाइलो, फेरि पानीमा यस्तो रहेछ, पानीमा यसरी घुमिराखेका छन्, आउनै गाह्रो रहेछ, पानीमा खेल्ने खेल रहेछ। ल यहाँ अब हाम्रो यात्रा लगभग अब अन्तिम अन्तिम चरणमा चाहिँ भइरहेछ, हिँड्न थालिएछ। अब।